त्रास हामी भोग्ने, मान्छे चाहिँ भित्रका आउने, फाइदा बाढी पीडित
तपाईँको समस्या
समस्या भनेको समस्या त सर हाम्रो यति छन् भने कि सबभन्दा वडा नम्बर 11 राजस्व उठाउमा सबभन्दा नम्बर 1मा, सबभन्दा समस्यामा पनि नम्बर 1मा। पहिले यो 65 सालबाट जमिन हाम्रो महाकालीतिर छ, सबै बाढी पीडित हामी छौँ। त्यहाँ चाहिँ रोयल्टी काट्नेमा नगरपालिकाले जो कर्मचारी खटाउँछ त्यो राम्रो राम्रो मान्छेहरूलाई, जो अमिर सेठ छ जो भित्रका छ तिनीहरूलाई पीडित हामीहरू, रोजगार पाउने चाहिँ भित्रका मान्छेहरू, एउटा समस्या त्यो छ। अर्को महाकालीमा जो अहिले राजस्व उठिरहेको छ त्यसमा बगैर छापको
खासमा तपाईँहरूले पनि रोजगारी पाउनुपर्ने थियो होइन, रोजगारी पाउनु भएन।
रोजगार त सर बाढी पीडित भन्नाले त बाढी पीडितमा हामीहरू पर्छौँ भने रोजगारी पनि त त्यस्तै त्यहीका मान्छेहरूलाई छान्ने पनि राम्रो हुन्थ्यो नि। त्यसमा तर भित्रको मान्छेहरू पढ्ने, धुलो हामीहरूले खाने, पानीको महाकालीको त्रास हामी भोग्ने, मान्छे चाहिँ भित्रका आउने, फाइदाको लागि बाहिर भित्रका आउने, नोक्सान चाहिँ हामीहरूलाई मात्र हुने। त्यो समस्या भयो। त्यसको लागि
बाट रोयल्टी काटेर उठाउने र महाकाली हाम्रो भीमदत्त नगरपालिकाको बढीभन्दा बढी श्रम स्रोत यहाँबाट उठ्ने हुँदा हुँदै पनि त्यहाँ रोयल्टीको चाहिँ चोरी निकासी र राजस्व चाहिँ दोहन हुने काम चाहिँ त्यहाँका चाहिँ रोयल्टी काट्ने व्यक्तिहरूबाट भयो। त्यो स्थानीय जनताहरूले तपाईँको चाहिँ पत्रसहित त्यसको रोयल्टीसहित नगरपालिकाको छाप नलागेको रोयल्टीसहित त्यहाँले पाए। त्यो योजना, त्यो काम तपाईँको चाहिँ यस्तो चाहिँ राजस्व छली गर्ने काम एउटा व्यक्तिले मात्र नभइकन नीतिगत रूपमा माथिबाटैको चाहिँ मिलोमतोमा भइरहेको छ भन्ने हामीले चाहिँ जानकारी पाइसकेपछि होइन, नगरपालिकाको त छापै नगरपालिका कर्मचारीहरूले छाप गोजीमा राखेर हिँड्छन् भने अनि कसको मिलोमतो हुन्छ त?
नगरपालिकाको मिलोमतो
नगरपालिकाको यहाँको चाहिँ प्रशासकीय अधिकृत तपाईँको रामकी
त्यसो भए नगरपालिकाको राजस्व भने खल्तीमा हाल्ने प्रयासमा छ राजस्व चाहिँ।
खल्तीमा हाल्ने प्रयास भयो, मान्छेको घरभित्र हाल्ने प्रयास भयो, मान्छेका निहित व्यक्तिहरूको स्वार्थ पूर्ति गर्नका निम्ति महाकाली नदीलाई प्रयोग मात्रै भयो। यो अहिले मात्र होइन, लामो समयदेखि महाकाली नदीको दोहन भइरहेको।
अरूले नै रोजगारी पाइरहेको अवस्था, विगतमा 65 सालमा बाढी गएको अवस्थामा बाढी पीडित परिवारबाट एकले पनि रोजगारी पाएको नपाएको अवस्था र राज्यसँग त्यति बेला 65 सालको बाढी आइसकेपछि महाकाली सङ्घर्ष समितिको सम्झौता भएको छ तत्कालीन सिडिओ साहबसँग कि त्यहाँ कुनै पनि रोजगारको अवस्था सिर्जना हुन्छ भने त्यही तटीय क्षेत्रका बाढी पीडित परिवारबाट 24 परिवारमध्ये एक एकजनालाई रोजगार दिने भन्ने सम्झौता भएको थियो। त्यो सम्झौतालाई धोती लगाएको छ र शान्ति सुरक्षाको अभाव भएको छ। रक्सी खुल्लम खुल्ला खुद्रा पसलहरूमा, किराना पसलहरूमा रक्सी बेचबिखन चलेको छ। त्यतातिर कसैको पनि चासो नभएको हुनाले त्यहाँका महिला दिदीबहिनीहरूलाई आवत जावत गर्न, धार्मिक परम्परामा हिँडडुल गर्न पनि समस्या आइरहेको अवस्था मा हिजो हामी यही समस्यालाई लिएर गड्डा चौकी थानामा पनि अवगत गराएका छौँ। त्यसै अनुसार अहिले किसानको गहुँ थ्रेसरिङ हुने बेला छ, जथाभावी मूल्य लिइरहेका छन्। थ्रेसरिङको मूल्य पनि समयमै निर्धारण गरियोस्, किसानको पक्षमा यो स्थानीय सरकार लागोस्। किनभने 2052को जनयुद्ध र 62को शान्तिपूर्ण आन्दोलनको फ्युजनबाट यो संस्था स्थापित भएको हो, यो स्थानीय सरकारको अवधारणा आएको हो, यो सङ्घीयताको अवधारणा आएको हो। तर त्यो अवधारणाका विपरीत हिजोकै पञ्चायती शैलीमा कार्यहरू भइरहेका हुनाले हामीले सजग, सतर्क र आफ्नो मागहरूलाई चाहिँ शान्तिपूर्ण रूपले एकदम स्वाभाविक रूपमा यहाँ अवगत गराउन आएका हौँ। यद्यपि यो सुनवाई हुन्छ हुँदैन भोलिको विषय छ। यदि सुनवाई हुँदैन भने फेरि हामी चरणबद्ध आन्दोलनको रूपमा यहाँहरूका बिचमा हाम्रा कार्यक्रमहरू अवगत गराएर हामी घोषित कार्यक्रममा अगाडि बढ्ने जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
यसको खास गरी के हो भने जुन चाहिँ ट्याक्स रोयल्टी आउनुपर्ने छ, अहिले उहाँहरूको भनाइ के छ भने हामी चाहिँ घाटामा छौँ भन्ने जुन शब्द बोल्दैछन् त्यो घाटा हुने कारण के रहेछ भन्ने कुरा उहाँहरूलाई हामीले भर्सजाएका छौँ। किनभने अहिले रोयल्टी जुन भइरहेको छ त्यो रोयल्टीहरू केही चाहिँ ठेलीबाट काटिएर गएका छन्, केही चाहिँ ठेलीमा बिना छापे गएका छन्, केही फ्रीमा पनि जाँदा रहेछन् भन्ने कुराहरू बुझियो। त्यसैले गर्दाखेरि हामीले यो नगरपालिकालाई हामी आय स्रोतको एउटा माध्यम बनाउनको लागि पनि एउटा काम थियो। अर्को कुरो जुन जिरो पोइन्टमा बाढीले काट्दैछ, अब असारको महिनामा बाढी आउँदैछ, त्यसले गर्दा इन्डियनले चाहिँ तटबन्धनको लागि रोक गरिरहेको छ। यसको लागि पनि यो सिडिओदेखि लिएर सम्बन्धित निकायले लागिरहनु पर्ने हो।
यी एकदमै बाढी पीडित मान्छे यही हो राख्ने
यदि त्यो भएन भने यो बाढी पहिरोले गर्दा हामी भोलि समस्यामा आउँछौँ। यसको लागि चाहिँ हामी खास गरी चाहिँ यो अहिलेको डेलिगेसन र त्यहाँ धुलो धुवाँ उडिरहने त्यसको व्यवस्थापनको लागि पनि बाटाघाटाहरू जुन बनाउनु पर्ने त्यसको 50% रोयल्टी जुन छ त्यो त्यही वडाले, सम्बन्धित वडाले पाउने र त्यही विकासका काममा लगाउने भन्ने हो।
सबै हो। अब त यसमा एकीकृत समस्या हो।
त्यसै।